अनि के अरे पाइप काट्यौँ हामीले, आगो जलायौँ, के गर्छस् भनेर उफ्रेको जस्तै देखिएन र हिरो हिरोनी बस्ने ठाउँ कालो हुँदैन।
बस्ने ठाउँ।
यहाँ माथि काठमाडौँबाट आउनेहरू यहाँ के केटीहरू गोरो हुन्थेहरू हो।
हजुर। उहुँ,
त्यो सानो तिनो त्यो छोटो बुद्धि नगर्नु के सानो तिनो के लाग्छ यो एकदम के अरे सोचै नै एकदम साँगुरो।
उम्,
पार्टीगत हुँदाखेरि अस्ति पनि त्यो जिम्मा लिनु चाहेन
उहुँ,
होइन, नगरले जिम्मा नलिएर कहाँ दिनु, तल इटारीले दिउँ, संसदमा जाला, भोलि प्रधानमन्त्री होला, अरू आइन्छ नि त, तपाईँ आउला म आउला कोही आउला,
उहुँ, हो, उहुँ, उहुँ। अरूले कोही आउला, अरूले पनि यही तरिकाले यसलाई संरक्षण गर्नु पर्यो।
नगरको हो नि त, सबैले संरक्षण गर्नु पर्यो, यसरी संरक्षण गर्यो। अब नमस्कार।
हो, आज घुम्दै फिर्दै रक गार्डनमा आएर यहाँ बसिरहनु भएको रहेछ। किन आज यतातिर आउनुभयो? सधैँ पारिपट्टि मात्रै देख्थेँ हजुरलाई त।
होइन यो यता आएको कारण अलिक गर्मी भयो उताबाट, सब घाम्यालो, यहाँ अलिकति सेप अलिक चिसेनीमा आएको, अनि फेरि काम पनि अस्तिको शनिबार यहीँ गरियो, अनि कति भो भएन, अब के गर्नुपर्ने होइन, त्यो पनि हेर्नु आएको।
हजुर हजुर हजुर। सेप पनि छ होइन? हजुर, अलिक चिसो नै छ। हजुर। उहुँ, उहुँ, उहुँ।
अनि यतै यो अलिकति यहाँदेखि अलिकति फोटो पनि खिचियो कि नयाँ यो गार्डन के अरे
ए रक गार्डन सचेत धराने समूहले बनाएको।
सचेत धराने सम्मले बनाउँदै गरेको।
हजुर हजुर। रक गार्डन धराने नै हो, तर अब फेरि एक त तपाईँको वाडामा बनेको रक गार्डन पनि।
अब हामी पनि धराने नै हो, मेरै वार्ड भनौँ न, 13 नम्बर वार्ड।
हजुर, 13 नम्बर वाडामा बनेको यो रक गार्डन। बुवा हजुर, यो पहिला यो गार्डन बन्नु अगाडि यो ठाउँ कस्तो थियो?
योभन्दा पहिले त कुरा गर्दाखेरि अब कुरा आयो, यो दुईटा सिरिज थियो रातो, यो काटेको छ ठुटा दुईटा बुढो भएर, यो पारी त्यो के अरे त्यो वालमा रिटर्निङ वालमा बसेको थिएँ।
हजुर।
यता हेरेको त ठुलो एउटा लुइचेर चाहिँ यत्रै गिरिराज जत्रै, अनि छक्क परेँ।
हजुर। दुई चाहिँ।
यहाँ हिँडेको हिँडेकै घुमेको घुमेकै नाच्छ ओहरदर गर्छ, अनि त्यत्रो लुइचे त हुँदैन, यो कत्रो आयो कहाँबाट आयो भन्छ हेरेँ। तर त त्यो त छाल मात्रै रहेछ, यहाँ त राम्रो यो रङ्गीचङ्गी बनाउनुको लागि पो रहेछ भने अहिले याद आउँदैछ कि त्यत्रो यत्रै थियो, पारीबाट यहीँ हेरेको।
देख्नुभएको?
4 वर्ष भयो होला। अनि त्यो याद आउँछ के, यो सिरिजकै यो फेदमै घुमिरहन्थ्यो, त्यही कारणले चाहिँ अब यो गार्डनको विषयमा ल के के बोल्नु पर्दा यो हेरिँदैछ नि, यिनीहरू त पुरा भागी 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 गरेर त्यो सिमसार रोप्थ्यो के।
हजुर। ए यहाँतिर। ओहो हजुर।
यो एउटा नेवारको यहीँ थियो, त्यो नेवार मऱ्यो, त्यसको श्रीमती चाहिँ छ,
हजुर।
यहाँबाट किनेर लान्थ्यौँ, उ त्यहाँ माथिबाट किनेर लान्थ्यौँ, तल्लोबाट किनेर लान्थ्यौँ, सिमसारको साग रोप्थ्यो, यहाँ केरा झ्याङ केरा त छँदैछ थियो।
हजुर।
अनि मैले सोचेँ यिनीहरूको नम्बरै हो कि या के हो त भनेको त नम्बर त्यो होइन रहेछ, उठाइएको रहेछ, सटाफटा दिएकैहरू रहेछ नि त, त्यो इलाकामै पर्दो रहेछ।
ओ हजुर।
हामी त्यस्तो थियो, यहाँ केही थिएन, पुरा दलदल सिमसार थियो भनौँ न।
हजुर।
त अहिले त त्यसको अनुहारै छैन, सक्कल हेर के बनायो बनायो, पैसै पैसा सबैले लगानी गर्यो, कसको गोजीमा भएको पैसा यहाँ सबै निक्ल्यो।
हजुर। हजुर।
हेर्नु त यो हामी बसेको कस्तो पैसा कहाँबाट ल्यायो त्यो जग्गा हेर्नु, यहाँ तलको त्यो पुरा अब यो के बनिसक्यो, त्यो कसैको दिमागमै नभएको बनियो।
हजुर। ओहो। यो कसले बनाइदियो होइन?
अब यो कुरो अब सबै हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूकोमै पर्छ, उसले ल्याएको योजना, उसको योजनै भनौँ न
हजुर।
त, कहाँ कहाँ गोजीमा राखेको त्यो योजनाहरू यहाँ अहिले बाहिर निक्लियो। हेरौँ सबै दिमागको पुरा वैज्ञानिक तरिकाले यो बनाएको छ गार्डन।
हो, भनेपछि यो के अरे बुवा, हाम्रो यो सचेत धराने बनाएको गार्डन चाहिँ साँच्चै नै वैज्ञानिक तरिकाले बनाउनु भएको छ।
अब हजुर, अब यो सबै विज्ञान अहिलेको के अरे समय सुहाउँदो बनाइरहेछ।
नसोचेको चिजहरू बनाएको छ। कस्तो कस्तो हेर, नानीहरूको खेल्ने त्यो चिल्ड्रेन पार्क भन्छ नि, नानीहरूकै बुढोपाकाको लागि बनाएको छ।
हजुर हजुर। बुढोपाकाको लागि हजुर।
भर्खर तरुण तन्नेहरूको लागि त्यस्तै बनाएको छ। अब बगैँचा अब लिपोर लगाइएको हेर, आँपहरू ल ल आएछ होइन। अझै पनि फुल रोपेछ, फुलै फुल, के अरे त्यो के अरे फुलै संसार होला जस्तो छ। त्यो के जति गाना गाएको थियो नि, काँडा काँडै संसार,
पारिपट्टि रोज गार्डन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार,
त्यही यहाँ पो आयो त त्यो गाना सुहाउँदो त यहाँ फुलै संसार, फुलै संसार सबै।
फुलै संसार। हो, पारिपट्टि फुलै फुल छ होइन।
पारी हेरौँ वारी हेरौँ, अब फुलै संसार।
हजुर। ओहो।
अब यहाँ मात्रै नभएर त्यो फुलै फुल छ यो जति जहाँ बिरुवा रोप्यो अहिले उम्रिरहेछ पोहोर रोपेको के अरे फुलै फुलबारी नै हुने भयो।
हजुर।
अब बगैँचाबारी यस्तो अब कसरी भयो यो नसोचेको भयो। यो त सिमसार अलिअलि थियो, त्यति साह्रो खेती योग्य जति थिएन र पनि थियो।
थियो। र अब यहाँको सिमसाक थियो, पसल झाडी के अरे झुप्रीहरू पनि थियो होइन, त्यसलाई पनि व्यवस्थित गर्नुभयो, व्यवस्थित गरेर तलपट्टि सारिदिनु भएको छ मेयर साहबले।
अहिले त यो वैज्ञानिक विज्ञहरू आयो, वैज्ञानिकहरूले के के बनायो बनायो।
हजुर।
हजुर यहाँ केही माछा पोखरी बनाएको छ, माछा छ त्यहाँ, कति माछा हेरे कति, त्यही कारण म यताबाट आउँछु।
हजुर, माछा नि हेर्नुभयो बुवा? ए हजुर हजुर।
त्यो माछा भुराहरू छन्। यो हाम्रो लिम्बूको मुन्धुममा आउँछ कि माछा मुन्धुममा खेलाउनु पर्ने, खेलाएर फेरि पानीमै हाल्नु पर्ने, माछा मारेर खाने होइन, माछा खाने होइन हामीले, माछाले बचाएको हाम्रो प्रलयमै माछाले हो।
हजुर।
सेकेन्ड प्रलय थियो नि, जाल प्रलय हुँदा माछाले बचाएको मान्छे मात्रै बाँचेको छौँ।
हजुर।
यो तिनैवटाका धर्ममा पाइन्छ। क्रिस्चियनको धर्मले पनि हामी माछा प्रलयमा माछाले बचाएको भनेको छ, किराँत धर्ममा पनि माछाले बचाएको आउँछ, हिन्दू धर्ममा पनि माछाले बचाएको, यो तिनै धर्ममा पाइन्छ। माछा त्यस कारणले खाने होइन।
ए त्यसकारण माछा खानु होइन। ओहो,
अनि लिम्बूहरूले त त्यो पूजा गर्दाखेरि माछा ल्याउँछ बुढा, लिएर मुन्धुमले खेलाउँछ र फेरि त्यही दहमै पुऱ्याउँछ।
दहमा पुऱ्याउनुहुन्छ।
त्यही माया क्या मलाई लाग्छ त्यो माछा हेर्नु आउँछु के।
त्यो यो एकदमै नसोचेको कुराहरू भइरहेछ होइन। यहाँ अब एकदम प्राकृतिक तरिकाले होइन यो उसलाई पनि नेचुरल बनाइरहनु भएको छ। हजुरले भने जस्तै अब त्यहाँ मुढाहरू छ, सुकेका मुढाहरूमा पनि होइन केही अब भनौँ न त्यहाँ
अनि त्यो पहिलेको अब त्यो पहिलेको कुराहरू देखाएको छ, त्यहाँ देखाएको छ।
देखाएको छ।
अब जङ्गलमा त्यो सुकेको मुढामाथि उम्रिने हो नि त।
किनभने जङ्गलमा अब त्यसरी सुकेको मुढामा झारहरू उम्रिन्थ्यो, प्लान्टहरू उम्रेर होइन, एकदमै नेचुरल बनाइरहनु भएको छ।
त्यो नै यहाँ देखाइराखेको छ।
ओहो।
यो ठुल्ठुलो रुखमा झेउबाट उम्रिन्छ नि त, त्यस्तोहरू देखाइरहेको छ।
हजुर। भनेपछि यो विलय हुँदै गएको हाम्रो सांस्कृतिक होइन प्रकृतिलाई हजुर।
प्रकृति बन्यो, अब वातावरण पनि हुने भयो नि त।
वातावरण।
अब फेरि आएपछि विश्वबाट जो पर्यटक आउँदाखेरि यहाँ के रहेछ भन्दाखेरि हेर्नु लायक भनौँ न, पर्यटकीयहरूको रमाइलो।
हजुर।
अब वास्तविकमा हाम्रो यो जान्छ, तपाईँहरूको मोबाइलबाट के अरे अब मिडियाबाट जान्छ अनि हेर्नु, त्यही कारणले आउँछ। अहिले हामीले यो बोलेको संसारले बुझ्छ, के के सुन्छ र आउँछ पर्यटकीय रमाइलो।
हजुर।
अब यो धरानको कहाँ हो भन्दाखेरि गार्डन कहाँ छ भन्दा योभन्दा त थिएन नि।
हजुर।
अब कहाँ हो भन्दा धरानको सर्दो आराधरन भन्छ।
हजुर।
वास्तविकमा आराधरन किन हो भने आराधरन के अरे चिनारी गरिदिएको छ। पहिले त धरान धरान किन धरान भयो, त्यो धरानले गर्दा धरान बाँच्नु सार बन्यो त्यहाँ। त्यो वास्तविकमा कहाँ थियो भने आराधरन पहिले कहाँ सुरु गर्यो भने उहाँ पुराने बजार त्यो गौधारातिर नै थियो पहिले।
आराधन। हजुर। हजुर।
र अहिले गौधारा पनि एउटा धारा मात्रै छ, दुईवटा थियो,
पहिला दुईटा थियो।
एउटा चाहिँ पोली खाएछ धरानीहरूले।
र बुवा हामी एकदमै यो नेचुरल ठाउँमा आइरहेछौँ होइन। हजुर त बिहान बिहानै प्राय डेली सधैँ आउनुहुन्छ, एउटा बार छुटाउनुहुन्न। आइतबार चाहिँ छुटाउनुहुन्छ कि?
हजुर
आइतबार चाहिँ छुटाउनुहुन्छ कि?
आइतबार कहिले त अहिले त आइतबार पनि गएको छैन। आइतबार म मन्दिर जान्थेँ के, अहिले आइतबार नगएको चाहिँ त्यो सुकुरन्दा भएको छ भनेका कारणले मन्दिर चाहिँ अहिले जाँदिनँ।
हजुर। हजुर।
अब यतै आउँछु।
जानु भएको छैन, यतै आउनुहुन्छ।
अब यो जेठ 21 देखि चाहिँ फेरि पूजामा आइतबारमा मन्दिर जाने गर्छु कि।
त्यो त हेर्नु त अब नजिकै यो चराचुरुङ्गीहरू कराइरहेछन् होइन।
पारिपट्टि यो जुरेली पनि छ, अझ म जुम गरेर देखाउँछु, अलिक नदेखिने रहेछ धेरै टाढो। हेर्नु त जुरेली नाचिरहेछ होइन।
अब यहाँ त
यहाँ अब यो छेपारो भयो, अघि मैले देखिरहेको थिएँ यो पुतलीहरू आफ्नै संसारमा रमाइरहेछ। भनेपछि यहाँ पहिला अब घाँस दाउराहरू पनि रोकिएको छ होइन, त्यसकारण पनि होला।
अब यहाँ चराचुरुङ्गी रमाउनु थाल्यो अनि मृगहरू पनि बास बस्नु थाल्यो।
हजुर।
अहिले त्यो मेयरले सुरु गरेदेखि त्यो उनीहरूको संरक्षण भयो क्या, कसैले मार्नु नपाउने, जीवजन्तुले पनि यहाँ के अरे संरक्षण गर्नुपर्ने कारणले यहाँ मृगहरू यहीँ बास बस्छ।
प्रकृति जीव जन्तुहरूलाई पनि आना। हजुर, त्यही त मृग भयो होइन, वन कुखुराहरू नजिकै बास्छ।
वन कुखुरा लुइचे त्यो कलेज भन्छ नि, अनि हलेसुहरू अनि जस्तो यो ढुकुरहरू अहिले धेरै यहाँ छन्।
हजुर।
मैले त अस्ति एकखेप कहाँ बोलेको थिएँ। अब हामीले धरानेले लिएर मजुर पनि हाल्नुपर्छ हो, निकुञ्जको हो, के अरे निकुञ्जमा पर्छ मान्छेले। पहिले यहीँ थियो मजुरहरू, क्वाक बाँस थियो, यहीँ थियो।
यहीँ थियो। ओहो, हजुर।
यो जब तक पहिले राजा शासन जो कारबारी सुब्बारको जिम्मा थियो नि फरियाहरू, त्यति बेला मार्नु दिँदैन थियो, यहीँ थिए। सकिएको हामीले खाएरै सकिएको यहाँ धरानमा चारकोसे झाडीभित्र कुवा कुवा नै के अरे बाँस थियो, भाले जस्तो बाँस छ कि ऊ पनि समयमा बाँच्छ मजुर पनि।
हजुर हजुर।
अब हाले पनि हुन्छ।
हाल्यो भने उनीहरूको बस्ने वासस्थान पहिलादेखि नै थियो।
वासस्थान त उसले पक्रिहाल्छ नि यति जङ्गलमा त, मार्नु चाहिँ भएन के, मान्छेबाट सर्छ, अरूले मार्दैन मुजुर, मान्छेले मारेर सक्ने हो।
हजुर। ओहो। र बुवा अब होइन साँच्चै एउटा यो प्राकृतिकमय बनेको छ। यहाँ धरान सहरदेखि अलिकति थोरै मात्रै मासतिर आउँदा यति सुन्दर प्रकृति होइन, साँच्चै यहाँ डढेलो लागेको भए यहाँको जीवजन्तु कति मर्थ्यो होला। र अहिले हाम्रो खानेपानीको पाइपलाइन अस्ति भर्खरै, अहिले त अब लाग्दैन होला होइन, अस्ति त धेरै डढेलोहरू लाग्यो नि, त्यहाँ कति जीवजन्तु मऱ्यो होला त नि?
अब यो कुरो त आफै लागेको होइन, लगाइयो, त्यो जल्यो, जलाइयो।
हजुर हजुर।
अब हामी धरानेमै धरानभित्रै छौँ, धराने अरूले होइन, धरानमा हामी नै पानी पिउने, हामीले नै आफ्नै पाइप पनि काट्ने, आफै आगो लगाउने। अब सबैभन्दा पाइप काट्यो, पाइप जल्यो, जति चल्यो, त्योभन्दा पनि जन्तु ज्यादा जल्यो क्या, त्यहाँ चराचुरुङ्गी जीव जन्तु ज्यादा जल्छ।
ओहो, जीवजन्तुहरू।
अब यो पहिले एउटा कथा भेटा आउँछ, तराईमा आगो लाग्यो अरे, अजिङ्गारोको साँप तले हिँड्नु कुद्नु सक्दैन, मान्छे आइपुगेछ अरे, ए माना मलाई बच्चा न भन्यो अरे, कसरी, अनि भरे मलाई खान्छौ त भनेर, म खाँदिनँ भन्यो अरे।
हजुर।
लु कसम बाचा गरेर झोलामा लगाएर बाहिर राखिदियो, के अरे आगोबाट निकालेर भन्ने कथा आउँछ। त्यस्तै त्यहाँ कति साँप जलेर मऱ्यो, सबैभन्दा ज्यादा साँप मर्छ,
हो नि। साँप, मृगहरू।
आगो लाग्यो भने साँपै मर्छ।
हजुर। ओहो। र कति किरा फटेङ्ग्राहरू पनि मऱ्यो होला होइन?
किरा फट्याङ्ग्रा सानो त्यो बिस्तारै हिँड्नेहरू, त्यो कमिला भन्ने त तिनीहरू त्यहीँ बस्छ नि त।
हजुर हजुर।
त्यो कुरो त सबै त्यो पाप लाग्छ कि यिनीहरूले आगो लाउनेहरूलाई त्यो पाप लाग्छ।
हजुर। हो, भनेपछि बुवा डढेलो लगाइसकेपछि चाहिँ धेरै बेफाइदा छ। एउटा जीवजन्तु किरा फटेङ्ग्राहरूले आफ्नो बाँच्ने अधिकार होइन गुमाउनु भयो, मऱ्यो। एक त पाइप पनि नाश भयो होइन, जङ्गलमा रहेको बिरुवाहरू पनि नाश भयो।
होइन, पाइप त हामीले किन्दा पनि सकिने त्यो केही होइन बनाएको, त्यो कुदरत त्यो रुख मऱ्यो क्या, रुख 100मा के अरे 25% मर्छ, आगोले छोएपछि मर्छ।
हजुर। हजुर। रुख मऱ्यो होइन त्यो छोएपछि। हो। र गर्मीको समयमा होइन तापक्रम पनि त बढ्यो नि त, धेरै बेफाइदा छ नि, तर पनि यसरी आगो चाहिँ किन लगाइन्छ बुवा?
अब यो आगो लगाइन्छ भन्ने किन लगाइन्छ भन्ने, अब हामी अहिले राजनीतिक हो, हाम्रो साङपाङले जित्यो स्वतन्त्रले, अब यो यसरी नै विकास गर्नु दियौँ भने त यसले हल्लायौँ न त, यसले अर्को 84 सालमा त सोलिड उसैले लाने भयो, स्वतन्त्रले लाने भयो भने त तिनीहरूले अवरोध गरेको हो, रोक्नु खोजेको हो। यो यसरी नै सिधा त्यो सिधै डाइरेक्ट कुरो हो, त्यो ढाँट्ने घुमाउने कुरो छैन। त्यसै कारणले जानी बुझी लगाएको। अब यसमा सरकारै लाग्यो, वन मन्त्री नै लागेर त नभए वन मन्त्रीले जब वनमा आगो लाउन पाइँदैन भनेर त एक्सन लिनुपर्छ। अहिले भन्दा एक बोली शब्द बोलेन नि,
त्यही त अहिले वनको कुरा ल्याउनु भयो बुवा हजुरले होइन। वनको कुरा ल्याउँदा ल्याउँदै अब मेरो अर्को धरानको नगर प्रमुख जङ्गलमा आगो निभाइरहँदाखेरि चाहिँ कतिपय मान्छेहरूले, जनताहरूले होइन, वनको मान्छे चाहिँ कहाँ जानुभयो भनेर क्वेसन गर्नुहुन्छ क्या। एउटा ढलेको रुख उठाउँदाखेरि, एउटा केही रुखहरू काट्दाखेरि वनले नेम लगाउँछ भने त्यत्रो जङ्गलमा डढेलो लाग्दाखेरि वनले केही पनि गरेन भने जनमानस जनताको गुनासो छ।
यो जनताले उनासो के पखाउनु स्वाभाविक कुरो हो कि अब यो आधारले त वन मन्त्रीले नै आगो लगाउनु लागेको जस्तो देखियो नि त, उसले एक्सनै गराउँदैन त, नभए कसले लगायो, आइन्दा नलगाउनु होइन।
कसरी लाग्यो? हजुर।
अब के अरे नाला पाइप काट्ने त देखा पऱ्यो, अनि के अरे पाइप काट्यौँ हामीले, आगो जलायौँ, के गर्छस् भनेर उफ्रिएको जस्तै देखिएन र। म त त्यो रूपले पो बुझ्छु होइन।
हजुर, तर उहाँहरूले चाहिँ अब पानी हामीले त्यसरी गरेका होइनौँ, अब लानु पाउँछु हुन्छ तर समन्वय नै गर्नुपर्छ भन्ने उहाँको कुरा।
ठिकै छ, उनीहरूको सामने गर्छ भन्ने त त्यो एकै थियो के उनीहरू पनि नगरकै मान्छे हो। नगरमा त्यत्रो अफिस छ त, त्यो सबै लेखेर यो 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 हाम्रो समस्या उनीहरू पेस गर्नु पर्थ्यो नि त अफिसमा।
ओहो।
पक्का के अरे कानुन सम्मत नियम सम्मत जानु पर्यो। उनीहरू एकै वार्ड अध्यक्ष हो, वार्ड अध्यक्षले त्यो थाहा नहुने हो र त, जानी बुझी गरेको नि
तर अहिले मिल्यो पनि समन्वय गर्नुभयो होइन, मेयर साहबले गर्छु भनेर केही कुराहरू पनि लिखितमा पनि भएको छ होइन।
होइन। जति पनि उनीहरूले भोलि के हुन्छ, के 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 थाहा कि भोलि के आइलाग्छ, उनीहरूको पहिरो जाला, घर भत्किला, घर बग्ला, आगो लाग्ला, कोही मुद्दा झगडा त्यहाँ मामला आउला होइन, भूकम्प आउँदाखेरि लड, अनि मेयरकोमै आउनु पर्दैन, त्यो समस्या चाहिँ त्यहाँ राख्ने हो।
हजुर। हजुर।
त्यो जति नगरको चेतान छ सक्दो उसले फेरि के सहयोग दिन्छ। यो त पानीको पनि उनीहरूको समस्या पनि देखिनँ, केही पनि देखिनँ। यो त हामीले धरानेले के अरे पानी पिउन नदिन अवरोधै गर्नु खोजेको मात्रै देख्छु म, जानी बुझी गरेको, उन अन्जानहरू होइन उनीहरू। अनि एउटा मैले बुझेको अनुसारको यो धरानकै मान्छेहरू गएको रहेछन् त्यहाँ त अवरोध गर्नु, पानी त उसैले पिउने हो नि त यहाँ। त्यस कारणले म भन्छु कि आफैले घुँडामा मन्चरो ठुङ्गिदिएर लङ्गडाएर बस्नु चाहनेहरू होइन, उनीहरूको समस्या छ भने मेयरकोमा राख्ने, मेयरले सकेसम्म मद्दत दिन्छ नि उसले, उसको मान्छे हो नि उनीहरू पनि, मेयर हाम्रै मान्छेहरू हो नि त, नगरकै मान्छे त हो नि। 20 नम्बर हाम्रो वार्ड भनौँ न, हाम्रो त्यो हाम्रो भनेर बुझ्नु पर्यो।
20 नम्बर। त्यही त, अब फेरि 20मा पनि धेरै विकास भइरहेछ। हजुर, अब सम्पूर्ण विकास फेरि 20तिरै भएको छ अहिले।
अनि लागेको यो बिस्तारै त यो ओसोमा यो वाला सब बिचकै हो त, कि हामीले बिचकै लागि त बनाइदिँदैछौँ त, उसको नाम हो।
हजुर। र कतिपय हाम्रो पानीको स्रोतहरू पनि 20बाटै आएको छ होइन अब भनेर भन्नुहुन्छ उहाँहरूले होइन। कति धरान।
अनि यहाँदेखि उता त बिचै हो नि, शिरदेखि पुच्छरसम्म बिचकै पानी भनौँ न।
हजुर। हजुर। खाइरहेछ धरानले।
अनि खाइराखेको छ धरानले, उनीहरू पनि धरानमै बसेको, धरानकै मान्छे हो उनीहरू, नगरकै मान्छे हो, हाम्रै मान्छेहरू हो।
धरानको।
त्यो सानो तिनो त्यो छोटो बुद्धि नगर्नु के, सानो तिनो के लाग्छ यो एकदम के अरे सोचै नै एकदम साँगुरो हो, साँगुरो। यो चाहिँ नगर्छ, अलिक ठुलो सोच। उनीहरू भोलि पर्सि ठुल्ठुलो विकास गर्नुको लागि नगरमै राख, नगरबाट पारित हुनु पर्यो नि त।
हुन्छ बुवा, अब हामी फेरि धरानतिरै यतैतिरै आऊँ होइन। सधैँ त्यो पारिपट्टि रोज गार्डन घुम्न आउने हाम्रो पर्यटनहरू निकै हुन्छन् र आरा धरान पनि टिकट भइसकेको छ। अब हाम्रो यो असार 8 गते हस्तान्तरण गर्ने भन्दै हुन्छ रक गार्डनमा पनि होइन। यहाँ पनि टिकट सिस्टम भएपछि नगरलाई थप आय स्रोत बढ्यो।
आय स्रोतको कुरा गर्दाखेरि उनीहरू नगरले अब उनीहरू पार्टीगत हुँदाखेरि अस्ति पनि त्यो जिम्मा लिनु चाहेन होइन। नगरले जिम्मा नलिएर कहाँ दिनु, तल इटारीले दिउँ कि के भन्नु खोजेको? अचम्म छ, आफ्नै घरभित्रको आम्दानी छ म लिँदिनँ भन्छ होइन।
हजुर।
नगरको हो नि, नगरको के अरे आम्दानी हो नि त, उनीहरू नगरकै हो। भोलि हाम्रो नगरमा धेरै कोष भयो भने हाम्रो आपत्ति आयो भने धेरै पाइन्छ होइन।
हो।
यो नगरमा त खराबौँ खराबौँ कोष हुनुपर्ने। सानो सानो माथि गाउँपालिकामा कोषहरू छ, यो नगरमा छैन। सबै नेताहरू त्यस्तै खालको आइदिएर
र अहिले चाहिँ जनताले नै बनाएर नगरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
जनताले बनाएर दिँदैछ, यो हाम्रो कोषको लागि जम्मा भन्दैछ।
हजुर।
हिजो अस्ति त्यो लिनु नमान्दाखेरि भन्नु कस्तो खालको दिमागको छ। भोलि उनीहरू नगर अध्यक्ष भएर उनीहरू के हुँदैन, साङपाङ जहिले त्यसले त बस्दैन उहाँ, उसले त भोलिको लागि गर्दैछन्, देशको लागि गर्दैछन्।
हजुर, देशको लागि गर्दै हुनुहुन्छ।
नगरको अब भोलि पर्सि हुन्छ अब जिम्मा त्यो के अरे मैले सुन्दैछु कति गते असार 8 गते उद्घाटन होइन।
8 गते। हजुर, नगरलाई हस्तान्तरण गर्ने, उद्घाटन पनि गर्ने।
अब यो राम्रै हुने भोलि त्यो जहिले त्यसले त्यो मेयर हर्क साङपाङ बस्छ, उसको ठेक्का त होइन नि त, उसको अवधिसम्म गर्छ, फेरि अवधिमा जित्यो भने फेरि बस्छ, जितेन भने संसदमा जाला, भोलि प्रधानमन्त्री होला, अरू आइन्छ नि त, तपाईँ आउला म आउला कोही आउला,
फेरि बस्नुहुन्छ। हो। अरूले कोही आउला, अरूले पनि यही तरिकाले यसलाई संरक्षण गर्नु पर्यो।
नगरको हो नि त। सबैले संरक्षण गर्नु पर्यो, यसरी संरक्षण गर्यो। अब त्यो बचाइ त्यो पैसाको लागि आयाको लागि। अनि हिजो अस्ति त्यो 1 गते होइन, वैशाख 1 गते होइन, कति उठ्यो रे
हजुर। 64,000 यो रोज गार्डन मात्रै
एक दिनमा त्यो गार्डनमा मात्रै 64,000 उठ्यो।
64,000 भनेपछि आराधनामा कति उठ्यो होला?
अब हेर त, त्यसले गर्दा अब यहाँ त कति उठ्छ। यही हो सहयोग।
हजुर।
अब आउँछ पर्यटन आउँछ, यसरी नै हो उँभो लाग्ने विकास।
हो। हजुर। र यो पारिपट्टि हजुरले देख्नुभयो होला, यो बाँसकोमा छ नि, त्यो बाँसको त्यहाँ पनि पुल बनाएर होइन, एकजना हाम्रो सहयोगदाता हुनुहुन्छ, उहाँहरूले पुल बनाएर हस्तान्तरण गरेर यो वारिपारी आउने बाटो चाहिँ एकदम के अरे उता पारी टिकट काटे पनि यता काटे पनि एउटै ठाउँमा टिकट काउन्टर बनाएर सबैतिर घुम्ने बनाउने भन्नुभएको छ।
अब बन्छ। यो उद्घाटन हुँदाखेरि शिलान्यास हुँदाखेरि म पनि थिएँ त्यो पुलमा, के अरे मितेरी हो, यो त माघमा पो त ढिलो भयो।
तपाईँ पनि हुनुहुन्थ्यो पुलमा, मितेरी पुल। हजुर। ओहो, ढिलो भयो। ओहो।
अनि मैले सोधेको छुइनँ बा एकैचोटि त्यो फलामको ल्याएर ढ्याक्कै राख्ने कि के गर्दैछ हो, तर बन्छ।
हजुर हजुर हजुर।
अब हुनु पनि मैले त ढिलो भयो त भने। अब सारा दुनियाँमा अवरोध गर्ने गरिरहेछ साङपाङले, त्यसले गर्दा पनि ढिलो भयो होला होइन। ज्यादा जसो त अहिले हाम्रो अवरोध त उहाँ पाइप काटेको र जलाएकोले अवरोध भयो।
हजुर।
हाम्रो फेरि पाइप जलेपछि दबाएर पैसा पनि त्यहीँको हो होइन, कतिवटा किनेर लाउनु पर्यो होइन। अब नयाँ फेरि डबल आउँदैछन्, त्यो डबल आएपछि त पैसा के अरे धेरै बाँच्ने छ। अब यहाँ के छ भने अब पार्टीहरूले अवरोध गरेपछि पार्टीहरूले यत्रो वर्ष त केही गर्नु सकेन, हामीले जिताएकै हो त। ए त्यो बम देवानदेखि लिएर पहिले के जति मुक्तान घिसिङदेखि लिएर अनि पछाडि आयो कृष्ण राई, त्यहाँदेखि फेरि ध्यान बहादुर राई आयो, त्यहाँदेखि मनोज मेन्याङबो आयो, तारा लिम्बू सुब्बा आयो, त्यहाँदेखि तिलो आयो, त्यो के अरे मनोज के मन्जु भण्डारी, खोइ के गर्यो अहिलेसम्म? त्यो मरेको स्याल जस्तो हिँड्दैछ पहिलेको के अरे पञ्चप्रधानहरू। मसँगै छ बमदेवान, हामी सँगै बस्छौँ, सँगै छौँ, पर र पर।
सँगै बस्नुहुन्छ? ओहो,
हामी उमेरमा जान्ने सँगसँगै होला।
सँगसँगै। भनेपछि अहिले तपाईँहरू के गफ गर्नु, तपाईँहरू भेट हुन्छ होला, गफ गर्नुहुन्छ होला नि त।
के गफ गर्छ यो मेयरहरू? अनि सँगै छौँ हामी।
हजुर, के भन्नुहुन्छ त अहिलेको विकासहरू देखेर?
हेर्छु हेर्छु, मलाई माया लाग्छ हिजो पञ्चप्रधान गर्नेहरू
हजुर, अहिले
अहिले गफ नगरे अन्त यो के अरे मेयरहरू
भनेपछि तपाईँहरूसँग भेट्दा कहिले काहीँ गफ हुन्न?
गफ दिनै हुन्छ त्यो बमदेवान र अन्त हामी पल्लो घर र वल्लो घर।
ओहो, के भन्नुहुन्छ त अहिले धरानको मेयर हर्क साम्पाङज्यूले गरेको?
बिचरा बिचरा राम्रै कुरा गर्छन् त्यति बेला, उसले पनि काम पाए क्या, उसको भाग्य नै अलि छिटो के अरे पञ्चायत व्यवस्था टुटी गयो।
हजुर हजुर।
अनि त्यो फेरि त्यसमा कुन दशा कसले भने मनोज मेन्याङबोको पनि त्यस्तै भयो, अनि मन्जुको पनि त्यस्तै भयो क्या। यिनीहरू त भाग्यहरू रहेछ क्या, अर्कै अर्कै आइहाल्ने के।
हजुर हजुर। ओहो।
त्यो मलाई सबै भोगेको छु, थाहा छ।
हजुर। र यसरी विकास भइरहँदाखेरि उहाँले हेर्नु पनि आउनुहुन्छ होला, कहिलेकाहीँ देख्नु हुन्छ होला अहिलेको मेयरले गरेको कामहरू।
होइन लाज लागे पनि आओस् न, हेरोस् न, लाज त लाग्छ होला, के गरेन उनीहरूले।
हो।
होइन, पहिलेको त्यो पञ्चायतीहरूको त त्यो यो फुस्रेदेखि उँधो जानुपर्ने बाटो थिएन, त्यो यस्तै बालुवा ख्याप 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 खुट्टाले बज्दै हिँडेको हामी नै हो, के बाटै थिएन।
ओहो। यो बाटो। यो बाटो पनि यो अहिले हामीले हिँड्दै गरेको बाटो पनि यो मेयर हर्क साम्पाङज्यू आइसकेपछि नै बनेको हो।
होइन, यो जो एडिबीले बनाएको यो अहिले यो छ नि यहाँ, ए आरसिसी भन्छ नि, एडिबीले बनाएको त्यो पाइप लानुको लागि होइन, यो पाइपमा त्यहाँबाट दबाएर लगाएको छ कि एडिबीले बनाएको, बनाएकोले बनाएको भन्नुपर्छ के।
हजुर, पिच। हजुर। हजुर। हजुर हजुर।
तर एडिबीले के भन्यो भने नाला मात्रै बिछायो, मोहन चाहिँ खोजेन, त्यसमा फेल खायो।
नाला चाहिँ सबैमा बिछाउनु भएको छ।
नाला बिछाइरहेको छ, त्यो पनि खिया पारेर गयो होला, पानी बेर खिया पारेर कुहिगयो होला नि त। अब त पानी चल्नु परेन।
बुवा, अहिले यो हामीले आउँदै गरेको बाटो पिच यो चाहिँ ढलान चाहिँ उसले गरेको एडिबीले?
यो एडिबीको पाला उसले बनाएको, एडिबीले बनाएको पैसा यहाँ खर्च भयो एडिबीको। अनि पर बुढा सुब्बा जाने त्यो मेरो घरदेखि उकालो, त्यो पनि एडिबीले बनाएको हो। अब त्यो पाइप लाँदाखेरि त नबनाए भएन, खारेले लगिहाल्ने, त्यही कारणले मजबुरीले उनीहरूले बनाएको। खर्च त भएको कति भयो होला कति भएन, तर यो उनीहरूकै जो पुरा चित्त बुझ्दो यति खर्च भयो यति भएन यति के लाग्यो भन्ने के प्रश्न आएन, के जनताले बुझाएन।
र अहिले मेयर साहबले खोज्दै हुनुहुन्छ, जनताले खोज्दै हुनुहुन्छ।
मेयर साहबले पनि खोजेको थिएन, हाम्रो जनताले पनि खोजेको थिएन।
हजुर।
अब नेपाल यस्तै हो, एक दुई पैसा खायो या खाएन, चुप लाएर बसेको थियौँ नि त। अब न्यु खोज्यो नि त मन्जु र त्यो तिलोकले, त्यो सुतिराखेको बाघको कानमा पानी लगाई लगाई उठाएपछि बाघ भोकाकोले टोक्दैन, खाइहाल्छ नि, निल्छ नि शेरले।
ए हजुर।
त्यस्तो भयो नि त मेरो बुझाइमा।
हजुर।
चुप लाएर बस्यो हुन्थ्यो नि, किन न्यु खोजेको? अब आयो होइन, दिनु पऱ्यो नि। हामी जनता, त्यो मेयरले खोजेको होइन के, हामी जनताले खोज्नु भने प्रत्येक जनताको टाउकोमा आएको ऋण हो यो, हामीले जसरी भए तिर्नै पर्छ। त्यो तिर्ने त्यस कारणले के अरे धराने जनता सबै के अरे उत्रिनु पर्यो हिसाब किताबले, नभए तिर तैँले जिम्माले भनेर दिँदैन भने जिम्मा दिँदैन। अहिलेसम्म उसकैमा जिम्मा देखिन्छ नि त मातहतमा। त्यसले गर्दा जिम्मा दिनु पर्यो, कागजी कारबाही पक्का कानुन सम्बद्ध दिनु पर्यो, नभए त उनीहरूकोमै छ त। हामी चाहिँ चुप्पो लागेर त्यो ऋण तिर्दै बस्ने हो, त्यो हुनु त हुँदैन नि। अब क्लियर गर्नु पर्यो, पारदर्शी गर्नु पर्यो।
कति कति खर्च भयो र कति कति के भएछ?
तर जनता सुतेको थियो। मैले अघि भने नेपालमा के खाओस् खायो खाएन किन गर्नु भनेर नै बोलेन जनता पनि। मेयर पनि चुप लगाएर सुतेको त सुतेको बाघको कानमा के अरे पानी खनाइ खनाइ उठाएपछि किन गर्नु पर्यो नि त, मलाई किन उठाएको त पानी मेरो कानमा हालिहाली भनेर त भन्नु पर्यो नि त। म त त्यो रूपले बुझ्छु क्या।
त्यही त, उमेरको हिसाबले र अब यहाँ धरान बसाइ र धेरै कुरामा ज्ञान छ हजुरलाई र धेरै कुराहरू हो होइन, आफ्नो आवाज मार्फत होइन यो सबैलाई सचेत गराउनुहुन्छ। बुवा, अब हामी अन्तमा छौँ, के भन्न चाहनुहुन्छ त सम्पूर्ण हाम्रो देश विदेशमा रहनुभएको नेपाली भाषी जनताहरू र धरानमा रहनुभएको र अब आउँदो दिनहरूमा पनि के कस्ता कामहरू गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
होइन भन्नुपर्दा यो गार्डनको विषय, यो गार्डनमा हेरिरहेको छु, नेम प्लेट पुरा छ, यो विदेशकोबाट के अरे यहाँ दिएको छ, त्यहाँ के के अरे घारती मगरहरू लेखेको छ यो नेम प्लेटमा, कता कताको
भनेपछि हजुर यहाँ सबै नेम प्लेट पढ्नुहुन्छ आएपछि।
घारती मगर, मगर घारती लेखेको छ, मगराती भनेर यहाँ त्यो यो त्यो बेन्चमा।
हजुर।
यस्तो विदेशबाट सहयोग दिँदा विदेशमा हुने दाजुभाइले पनि यो धरानको त्यो सचेत गार्डनमा के अरे जहाँ पनि यो धरानको यो गार्डनको विषयमा जसले सहायता दिनुभएको छ होइन, आएर हेर्नुहोस्, तपाईँहरूको पैसा पठाएको लगानी सहायता दिएको यहाँ रहेछ, पुरै लेखेको छ, बाहिर टाँसिएको छ। अझै भोलि पर्सि सबैकोमा नाममा शिलालेख पनि लेखिन्छ,
भनेपछि उहाँले हजुर। भनेपछि उहाँले जति दिनुभयो पैसा, उहाँको पैसा तलमाथि भएको छैन।
पैसा यहीँ देखिन्छ। उहाँहरू यो गार्डनमा जतिले पैसा दिए हालेको छ, आओस् हेरोस्, अहिले त यति मात्रै छ त, यो सबै सकेपछि अब उद्घाटन भएपछि भोलि यो सबैको सबै पाइप किन्ने कोकादेखि सबैजना पानीको विषयमा गार्डनहरूमा सहायता दिनेहरूको सबैको सिल्लेख लेख्छ हाम्रो मेयरले।
हजुर।
मलाई आशा छ, त्यो मनभित्रको कुरा गरेको छु मैले। यो सिल्लेख लेखाउँछ एउटा के अरे मिजो महल के भन्छ, त्यस्तै बन्ला, त्यसो बनाउनु लायकको भयो। अब पुरा कहाँ कहाँ त्यो नक्सा सहित त्यो बिरुवा कहाँसम्म कहाँदेखि के रोपिएको त्यो नक्सा सहितको यहाँ स्यान्ड मोडल भन्छ नि इङ्ग्लिसमा, स्यान्ड मोडल भन्छ।
हजुर,
त्यस्तो त्यस्तो के अरे के मेयरले राख्छ भन्ने मलाई भित्री विश्वास छ। यो मनभित्री मैले गुनेर यहाँ हेर्छु कि त भन्नु त पर्दैन, मैले जे सोध्छु के अरे मेयरले त्यही नै गर्छ।
त्यही नै गर्दा हुन्छ।
मैले पहिले यो पानीको दुख यहाँ पुरा ड्याम बनाउनु पर्ने, पोखरी खन्नु पर्ने मनमा मात्रै सोचेको, त्यहाँ पोखरी खनिरहेको छ। अब यहाँ एउटा म ड्याम खन्नुपर्छ त्यो मानेटारमा, बानेटारमा त्यो 1 खरबको के अरे पोखरी, लिटरको पोखरी खन्नुपर्छ। त्यो 1 खरब आँट्छ यो बानेटारमा।
त्यहाँ पानी
अनि त्यहाँदेखि छोडिदियो भने सिधै चढ्छ त विजयपुरमा। हाम्रो उच्चा त विजयपुर हो नि त।
विजयपुर। हजुर,
विजयपुर चढेपछि 15 नम्बरले पुगिहाल्छ हो पानी।
पुगिहाल्छ।
अनि यता के अरे 4 नम्बर ट्याङ्की छ नि हाम्रो इन्टेक, त्यहाँ एउटा खुन्यो होइन।
भनेपछि
दिनको उनीहरूले पहिले एडिबीले निकालेको दिनको 1 करोड 52 लाख पैसा के अरे पानी चाहिन्छ भनेको, त्यो अनुसारले त 1 खरबको हामीले जमाउनु पर्यो।
1 करोड दिनको
दिनको 1 करोड 52 लाख लिटर चाहिँ हाम्रो अनि प्रशस्त पुग्नुको लागि चाहिन्छ भनेर निकालेको अवस्था हो।
52 लाख लिटर धराने जनतालाई आवश्यक।
त्यसले गर्दा यहाँ ट्याङ्की एउटा खुन्ने यो बानेटारमा ड्याम बन्छ। यता 4 नम्बर ट्याङ्की छ नि माथि, पावर हो केमा, त्यहाँको पानीले सिधै के अरे पम्पिङ सम्पिङ चाहिँदैन, सिधै विजयपुर चढ्छ।
हजुर।
विजयपुर चढेपछि तल ट्याङ्कीदेखि छोड्दा सबैको के अरे बिल्डिङमा चढ्छ, कोही पम्प तान्नु पर्दैन। यति ख्याल राख्नु, कोसी ल्याउँछौँ अरे, कोसी ल्यायो भने 2-3 वटा छ के अरे त्यहाँ नोक्सान। हामीले ल्याएपछि विजयपुर त पम्पले फ्याँक्नु पर्ने हुन्छ, पम्पिङ चाहिन्छ, बिजुली तिर्नुपर्छ। त्यसले विजयपुरमा दिनुको लागि यतैको ड्याम गऱ्यो भने पुग्छ उसले होइन। तल त तलको लागि त पम्प गर्नु पर्दैन एउटा। दोस्रो कुरो के छ भने पछि सात कोसी हो नि त, पुरा यत्रो माथि पहाडको उर्लिएर आएको समुद्र पानी पछि बाढी आउला, त्यति बेला त्यो हाम्रो मेसिन बगाउनु जान सक्छ।
हजुर।
त्यसले गर्दाखेरि यो ड्याम चाहिन्छ। बगेर गए पनि त हुन्छ, यहाँ छ नि त।
हो, त्यो भनेपछि त्यहाँको पनि ल्याउने विकल्प हाम्रो यहाँको पनि तयारी गरिराख्ने।
यो पनि गरिरहेको छ। बाहिर त्यो सात कोसी हो, सात कोसीले बग्यो भने के गर्ने?
हजुर।
पानीसँग त लडाइँ गर्न सकिँदैन।
सकिँदैन, कतिखेर के हुन्छ थाहा हुन्न होइन।
अब यति खतरा छ कि त्यो तेरो अड्डी कति अड्डी बाँधेको छ नि त बार, त्यो नबाँधेको भए त विराटनगर र इटारी रहँदैन। त्यसो भन्दाखेरि मन नदुखोस्, चङ्खो बस्छ, एक दिन लान्छ। अस्ति अलिकति के अरे फुट्दाखेरि त बिजोग भयो,
धरान चाहिँ भेट्छ भेट्दैन इटरी?
धरान भेट्दैन।
हजुर।
धरानमा त यति के अरे यति सुरक्षित ठाउँ हो कि भिरले पनि पुर्दैन, डुब्दैन पनि, कोसी पनि आउँदैन। धरानले त त्यही भूकम्प आयो भने मात्रै हो, भूकम्प चाहिँ नआओस्।
हो भनेपछि धरानमा बस्ने जनताहरू चाहिँ एकदम भाग्यमानी भयो।
यहाँ त हिरो मात्रै बस्ने ठाउँ हो। त्यो इन्डियाको त्यो बम्बईमा हो, नेपालको त्यो धरानमा बस्ने हो।
हिरो मात्रै बस्ने। ओहो।
काठमाडौँमा कालो उइन्छ, यहाँ कालो उइँदैन। धनकुटा बजारमा कालो हुन्छ, यहाँ कालो हुँदैन। मैले आजमाएको,
ओ, कसरी बुवा?
म त यहीँ हुर्केको बसेको हो नि, धनकुटामा त्यहीँ हो नि त मेरो गाउँ।
हजुर।
त्यहाँ कालो हुन्छ, काठमाडौँमा कालो हुन्छ, काठमाडौँमा गएर आजमाएको। हिरो हिरोनी बस्ने ठाउँ पो त यो त। म त्यो रूपले चिन्छु कि मैले धरानमा बसेर के अरे माथि के अरे उगारेको होइन के, वास्तविकमा वातावरण राम्रो छ
आज हो भनेपछि आज बुवा धरानको एउटा होइन रहस्य खोलिदिनु भयो।
अनि खोल्नै पर्यो नि त, मौका आयो नि त, बोल्नै पर्यो नि त।
हजुर। हो, हिरो हिरोइनी बस्ने सहर।
एउटा यस्तो छ कथा व्यथा छ त। विजय पहिले त विजयपुर मात्रै थियो नि, धरान थिएन नि त।
हजुर।
विजयपुरमा त्यो विजयपुर राजा थियो त्यति बेला त्यो विजयपुरमा शीत पर्दैन। त्यो ऋषिहरूले पहिले माथि मन्त्रले बाचाले त्यो मच्छरदानी लगाएको छ अरे, जुल शीत पर्दैन भन्ने ठाउँ पो त विजयपुर।
त्यस्तो शक्ति छ।
विजयपुरको कथा व्यथा थुप्रो छ, पछि एक मौका बोलौँला,
ओहो, त्यही हामी त्यही ठाउँमा गएर बोलौँला त्यो बारे।
त्यही ठाउँमा बोलौँला विजयपुरको चाहिँ।
हजुर।
तर मैले यति बोलिहालेँ, त्यस्तो ठाउँ हो धरान विजयपुरमा थियो।
हो,
विजयपुर पहिलेको हुलाको नामहरू नै विजयपुरै भन्थ्यो क्या। यति राम्रो ठाउँ हो कि मैले अघि भने त्यो हिरो हिरोनी बस्ने ठाउँ हो।
बस्ने ठाउँ।
कालो हुँदैन। यहाँ माथि काठमाडौँबाट आउनेहरू यहाँ केटीहरू गोरो हुन्छ, यहाँ आओस् पो यहाँ
हजुर। हजुर।
हिरो हिरोनीहरू। मेरो के अरे अनुरोध, अनुहार बनाउने राम्रो हो भने चाहिँ के अरे पानी किनेरै खाउँला अरे, तर स्वास्थ्य राम्रो हुन्छ नि त।
हिरोनी अनुरोध। हो, भनेपछि बुवा के अरे गोरो हुनु चाहिँ, राम्रो हुनु चाहिँ धरानमा आएर बस्नुपर्छ के हो?
धरानमा आउनु पर्यो।
त्यस कारण हो के हो धरानको होइन युवा युवतीहरू यति धेरै सुन्दर हुनुहुन्छ, यति धेरै स्वच्छ मन हुनुहुन्छ, सफा मन हुनुहुन्छ होइन, सहयोगी मन पनि हुनुहुन्छ।
त्यो लाली पाउडर लिपस्टिक लाउनु पर्दैन, त्यसै राम्रो राम्री हुन्छ यहाँ।
हो, हजुर।
त्यस्तो ठाउँमा यो
धरानको हजुर।
आओस्, हेरेर ट्राई गरोस् न, लु 3 महिना बसोस् त उनीहरूको अनुहार फेरिन्छ। काठमाडौँ बस्नेहरू र त्यो धनकुटाको है मैले भनेको, धनकुटा बजारभित्र आएको है, काठमाडौँ भेलीभित्र आएको, माथि माथिको त होइन फेरि, माथि माथि त हावा पानी राख्छ।
हजुर। माथि माथिको त झन् अर्कै भइहाल्यो त। हजुर।
त्यो भेली काठमाडौँ भेलीभित्र र त्यो धनकुटाको त्यो बजारभित्र आएको अरे, त्यति फरक छ।
हुन्छ बुवा, जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र केही कुरा भन्न मन लागेको छ भने अन्तिममा छोटो भन्ने।
होइन मैले भनिसकेँ कि एउटा उही ख्यालकी साँचो होइन, यो के अरे एकदम यो फुलबारीमा बसेको कारणले अलिक हौसिला भएर त्यस्तै कुरा मैले गरेको, राम्रो सोचाउने सोच्ने बनिने।
हजुर। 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 हजुर।
अब चाहिँ मैले भने धरानमा सबै सुविधा छ कि पानी पर्दा पनि जम्दैन, पानीले अटोमेटिक बगेर जान्छ अनि त्यसै साफ, त्यति नराम्रो हुँदैन। अरू ठाउँ अलिक तल जानु न, पानी कचकचुक डुबा हुन्छ हो। त्यही कारणले मैले भनेको सरकारको होइन, आएर हेरेर अनुगमन गर्दा हुन्छ भन्नु चाहन्छु। सेवारो।
सेवा हुन्छ बुवा, हस्।